छुवाछुत मुक्तको विषयमा गर्दै गर्दा केही अझै बौद्धिक रूपले छुवाछुत भएको चाहिँ हामीले महसुस गरेका छौँ र अहिले पनि हामीले सुनेका छौँ, कोठा नपाएको कारणले पनि आज थुप्रै चाहिँ आज विद्यार्थीहरू चाहिँ काठमाडौँमै हामीले हेरिराखेका छौँ। कोठा नभएर पनि नपाएकै कारणले आज उहाँहरू शिक्षाबाट वञ्चित हुनुहुन्छ कि भन्ने पनि हामीले आभास पाएका छौँ, जसले गर्दा आज मानिस भएर पनि मानिस भएर बाँच्न नपाउने अधिकारबाट हामी वञ्चित भएका छौँ। र आज साँच्चै हामी दलितभित्र पनि कति कुराहरू छ, त्यसलाई पनि हामीले आत्मसात गर्नुपर्छ। दलितभित्र पनि हामीले गैर दलित र दलितको कथा फरक छ भने हामी दलित बिच पनि दलित दलित बिच पनि त्यो विभेदहरू छ। हामीले विवाह वर्तमान गर्दाखेरि पनि हामीले त्यो कुरालाई चाहिँ अझै पनि अन्त्य गर्न सकेका छैनौँ र हामी थुप्रै यहाँ दलित अगुवाहरू छौँ विशेष गरी, र हामी सबै योतिर लागौँ र पहिला हामी बिचको विभेदलाई पनि अन्त्य गरौँ र हामी एकजुट हुनुपर्छ र हामी एकीकृत हुनुपर्छ, तब मात्रै हामीले यी समस्याहरूलाई अन्त गर्न सक्छौँ। र अर्को कुरा चाहिँ हामी यो अन्तर्जातीय विवाहकै कारण आज थुप्रै मानिसहरू चाहिँ हामीले गुमाएका छौँ, थुप्रै युवाहरू गुमाएका छौँ, होइन? नवरात विकदेखि लगेर हामीले अहिले अजित मिजारको पनि कुरा अहिलेसम्म लास उठाउन नसकेको कुराहरू हामीले त्यहाँ पाएका छौँ र त्यो भोगिराखेका छौँ। र त्यस्ता किसिमका चुनौती समस्याहरू आज तपाईँ र हाम्रो बिचमा छन् र थुप्रै कानुन नीति बनेका छन्, तर कानुन नीति बन्दै गर्दा पनि हाम्रा सोचहरू परिवर्तन नभएका कारण आज हामी यो विभेद भोग्न बाध्य भएका छौँ। र यहाँ थुप्रै प्रहरी प्रशासन र जिल्ला प्रमुखज्यू हुनुहुन्छ। साँच्चै नेपालगञ्जमा यदि त्यस्ता कुराहरू भयो भने उहाँहरूले आफ्नो प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ र यस्ता कुराप्रति उहाँहरू गम्भीर हुनुहुनेछ र साँच्चै यो नेपालगञ्जमा त्यस्ता कुराहरू नहुन् र हाम्रो देशमा यस्ता समस्याहरूलाई अन्त्य गर्नको निम्ति हामी सबै एकजुट हुनुपर्छ भन्ने चाहिँ मेरो धारणा छ। र अर्को कुरा चाहिँ हामीलाई धर्म नै विभेद गरिएको छ, होइन? हिन्दू धर्म वर्णमा नै हामीलाई विभेद भएको छ र साँच्चै त्यो अहिले हामीले थुप्रै संविधान संशोधनका कुराहरू सुनेका छौँ। यदि पक्कै हामीले हिन्दू धर्म वर्णलाई नै हामीले संशोधन गर्नुपर्ने हो कि होइन, त्यसले पनि हामीलाई विभेद गरेको छ। र साँच्चै दलित समुदाय भनेको यो सिप र कला संस्कृतिको समुदाय हो र जसले यहाँ चाहिँ कपडा सिलाएर लगाउने, जुत्ता बनाएर लगाउन सिकायो, होइन? जसले एउटा वादी समुदायले मादल बनाएर एउटा कला संस्कृतिले चाहिँ मनोरञ्जनको पार्टमा चाहिँ काम गर्यो, होइन? थुप्रै हाम्रो समुदायमा त्यस्ता कला संस्कृतिहरू छन्, तर त्यो कला संस्कृति भएको समुदाय र यो समुदायलाई र उहाँहरूको थुप्रै योगदान छ, तर आज त्यो समुदायलाई चाहिँ त्यो कामकै आधारमा विभेद गरियो, होइन? कामकै आधारमा चाहिँ जात, यो जात त्यो जात भनेर चाहिँ त्यहाँ जातलाई चाहिँ छुट्याइयो र आज एउटा यो देशलाई चाहिँ महत्त्वपूर्ण योगदान पुर्याउने समुदायप्रति चाहिँ विभेद भएको र त्यो समुदाय अहिले पनि विभेद भोग्न बाध्य छ। र के विधेयक छुवाछुतका प्रवृत्ति चाहिँ अलिक फरक भएका छन्, केही फरक भएका छन्, तर हामीले अझै पनि त्यो आत्मसम्मान साथ हामीले बाँच्न पाउनुपर्ने हो, तर त्यो अझै पनि हामीले त्यो पाएका छैनौँ। र यसको निम्ति चाहिँ राज्य नै जिम्मेवार हुनुपर्छ र राज्यमा बस्नेले नै त्यसको भूमिका म चाहिँ आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ। र अर्को कुरा चाहिँ हामी सबै चाहिँ यसमा चाहिँ एकीकृत हुनुपर्छ र हाम्रा आवाजहरू बुलन्द गर्नुपर्छ र हामी एउटालाई पढ्दा अर्कोलाई दुख्ने चाहिँ प्रवृत्ति चाहिँ हामीमा हुनुपर्छ र त्यो नभएको पनि कुराहरू छ। र आज फेरि पनि हामीले यो कार्यक्रम यहाँ मनाउन लागेका छौँ